नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। विमानस्थलबाट 50 ग्राम सुनसहित एक युवक पक्राउ। पाल्पामा 18 वर्षीय युवती मृत भेटिन, हत्याको आशंका। राजनीतिमा छट्टुहरू हावी भए गगन थापाको आरोप। काङ्ग्रेसलाई ओलीको कटाक्ष, नयाँ जमातको थोत्रो पार्टी। सर्वोच्चले भन्यो दुर्गा प्रसाईले हतियार बोक्ने लाइसेन्स कसरी पाए छानबिन गर्नु। परराष्ट्र मन्त्री श्रेष्ठको चीन भ्रमण, मन्त्री स्तरीय संयन्त्र निर्माणको सहमति। सशस्त्र प्रहरीले गर्यो 15 सीमा स्तम्भ पुनर्स्थापना, 2100 भन्दा बढीको मर्मत। उप प्राध्यापक प्रेम चलाउनेलाई आक्रमण गर्ने एकजना पक्राउ। अध्यागमनका कर्मचारीलाई गृहमन्त्रीको निर्देशन, श्रमिकलाई विमानस्थलमा हैरानी नदिनु। क्यानमा अनियमितता भएको भन्दै खेलकुद मन्त्रालयले पठायो राखेपलाई पत्र। विश्वविद्यालयले दक्ष जनशक्ति उत्पादन नगरेको पर्यटन मन्त्रीको भनाई। बिमाको पैसा लिन हत्या गर्ने 5 जना दोषी ठहर, 2 करोड 69 लाख जरिवाना। सगरमाथा आदर्श शिविरमा मन लागि पाल टाङ्न नपाइने। विद्युत आयात सम्झौता नवीकरणमा भारत सकारात्मक, आयात अवरुद्ध नहुने अपेक्षा। कार्यकर्तालाई ओलीको चेतावनी, नेताहरू विरुद्ध तथानाम स्ट्याटस लेखे कारबाही हुन सक्छ। आगामी असारभित्रै बाल अदालत गठन गरिसक्न सर्वोच्चको परमादेश। रुस जान फेरि खुलो श्रम स्वीकृति, युद्धग्रस्त क्षेत्रमा सुरक्षाको प्रश्न। र विश्वकप छनौट बहराइनसँग नेपाल 3-0 पराजित। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 ग्राम सुनसहित एकजनालाई मंगलबार बिहान प्रहरीले पक्राउ गरेको छ। भन्सार छलेर ल्याएको 50 ग्राम सुनसहित सिराहाको धनगढीमा नगरपालिका 11 का 23 वर्षीय पुरुषोत्तम शर्मा पक्राउ परेका हुन्। उनको साथबाट 50 ग्राम तोलको सुनको ब्रासलेट बरामद भएको छ। विमानस्थलको अन्तर्राष्ट्रिय आगमन पार्किङ एरियाबाट उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सुन तस्करहरूले बाह्य मुलुकबाट नेपाल आएका यात्रुलाई प्रयोग गरी भन्सार छलेर सुन ल्याउने गरेको पाइएको र बरामद उक्त सुन पनि सोही प्रकृतिको रहेको प्रहरीको दावी छ। पक्राउ परेका शर्मालाई विमानस्थल भन्सार कार्यालय गौचर पठाइएको छ। पाल्पाको रिब्दीकोट गाउँपालिका 1 ख्याहामा स्थानीय 18 वर्षकी पद्मा विश्वकर्मा मंगलबार बेलुका मृत अवस्थामा फेला परेकी छन्। बिहान 9 बजेदेखि नुहाउन गएकी उनी दिउँसोसम्म घर नफर्किएपछि खोजी गर्ने क्रममा घरदेखि 1 किलोमिटर पर कराम्दी भन्ने स्थानमा मृत अवस्थामा भेटिएको वडाध्यक्ष चिरञ्जीवी पोखरेलले जानकारी दिए। घटनास्थल पुगेका जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी प्रवक्ता डीएसपी सुगन्ध श्रेष्ठले धारिलो हतियार प्रयोग भएको देखिएकाले हत्याको आशंका रहेको बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली राजनीतिमा छट्टुहरू हावी भएको टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा काङ्ग्रेस नेता नविन्द्र राज जोशीको स्मृतिमा आयोजित कार्यक्रममा उनले राजनीतिमा छट्टुहरूको आयु धेरै नहुने बताएका छन्। छट्टुहरू त के हुन्छ भने आउँछ, लटर पटर पार्छ, झुक्क्याउँछ, यसो रङरोगन गर्छ, जान्छ। हामीलाई छट्टुहरू होइन, धैर्य भएको मान्छे चाहिन्छ, गति र मति दुवै भएको मान्छे चाहिन्छ उनले भने। नेपाली काङ्ग्रेसले पार्टीभित्रको समस्या समाधान नगर्दा उत्तेजनाको राजनीति गर्नेहरूले युवाहरूलाई प्रभावित पार्ने खतरा बढेको महामन्त्री थापाले बताएका छन्। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 14 स्थित थाप्लाङमा आइतबार होली मनाएर पौडी खेल्न गएका 3 बालबालिका सुनकोशी नदीमा बेपत्ता भएका थिए। बेपत्ता भएका 3 मध्ये मंगलबार एकजनाको शव फेला परेको छ। धाप्लाङ घाटभन्दा करिब 1 किलोमिटर तल 9 वर्षीय रिधम मगरको शव फेला परेको सशस्त्र प्रहरीको 12 वाहिनीका डीआईजी रञ्जन कुमार पोखरेलले बताएका छन्। शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाएको छ। बेपत्ता 2 बालबालिकालाई सशस्त्र प्रहरीको गोताखोर टोली स्थानीयवासी लगायतले खोजी गरिरहेको छ।
माघ पूर्णिमाको साँझ ललितपुर महानगरपालिका 26 डोलाहिटीमा भएको घटनाका आरोपीलाई प्रहरीले मंगलबार सार्वजनिक गरेको छ। पाँचथरको मिलाङजुङ गाउँपालिका 6 का 27 वर्षीय पूजन राई र सुनसरीको धरान उपमहानगरपालिका 13 का 28 वर्षीय रेवस राईको हत्या आरोपमा पक्राउ परेका 5 जनालाई जिल्ला प्रहरी कार्यालय ललितपुरले सार्वजनिक गरेको छ। घटना अनुसन्धानका क्रममा ललितपुर प्रहरीले 18 जनालाई नियन्त्रणमा लिएको थियो। तीमध्ये हत्यामा 5 जनाको संलग्नता देखिएको प्रहरीले जनाएको छ। खोटाङको साकेला गाउँपालिकाका 31 वर्षीय विजय राईले उनीहरूको हत्या गरेको खुलेको छ। ललितपुर प्रहरीका प्रमुख एवं एसएसपी शेखर खनालका अनुसार विजयले पूजनको तिघ्रा र रेवसको छाती र कोखमा चक्कु प्रहार गरेका थिए। विजय सहित हत्यामा खोटाङको साकेलाका 30 वर्षीय सुलभ राई, भोजपुरको टेम्के मैयु गाउँपालिका 2 का 38 वर्षीय विशाल हाङ मुकारुङ राई र काठमाडौँको गोकर्णेश्वरका 25 वर्षीय छेमहिङ हाङ राईको समेत संलग्नता खुलेको प्रहरीले जनाएको छ। घटनामा संलग्न एकजना फरार छन्। हत्या आरोपित र ज्यान गुमाएका राई द्वय चिनजानकै साथीहरू समेत रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिपक्षमा पुगेको काङ्ग्रेसलाई नयाँ जमातले बनेको थोत्रो पार्टी भन्दै व्यङ्ग्य गरेका छन्। एमाले बागमती प्रदेश कमिटिको दोस्रो पूर्ण बैठकलाई मंगलबार ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा सम्बोधन गर्दै उनले नेपाली काङ्ग्रेस अन्धकारको प्रतिनिधित्व गर्ने पार्टी भन्दै कटाक्ष गरे। नेपाली काङ्ग्रेसमा धेरै पहिला समाजवाद भन्ने शब्द थियो, त्यो अहिले कतै उकिएको छ, कतै भत्किएको छ, यस्तो हालतको छ। समाजवाद कस्तो हो भनेर सोध्यो भने बीपीको टाउकोमा लगेर राख्छन्। अहिले नयाँ जमातले बनेको थोत्रो पार्टी एकमात्र नेपाली काङ्ग्रेस हो। उनले भने थोत्रो पनि अलिअलि काम लाग्छ, काम पनि नलाग्ने बन्छ, त्यसलाई पत्रु भन्छ। नेपाली काङ्ग्रेसले संगठन गर्दैन, अन्धकारको प्रतिनिधित्व गर्छ, त्यसकारण उसले धेरै मेहनत गर्नु पर्दैन। हामी परिवर्तनकारी शक्ति भएको हुनाले हामीले मेहनत गर्नुपर्छ। उनले कुनै राजनीतिक पार्टीसँग पनि केही नीति नभएको भन्दै सबैले एमालेको नीति लिएर अलिकति बिगारेर बनाएर प्रस्तुत गर्दै गरेको दावी गरे। नयाँ भनिएका दलहरूसँग पनि नयाँ विचार नभएको भन्दै उनले व्यङ्ग्य गरे। उनले भने कुनै पार्टीसँग पनि अहिले नीति छैन, उनीहरूलाई एमालेको नीति भत्काउनु मात्रै छ। कसैसँग पनि आर्थिक, औद्योगिक, वाणिज्यिक, कृषि, सामाजिक न्याय सम्बन्धी कुनै पनि नीति छैन। हामीसँग लिएर अलिकति बिगारेर बनाएर प्रस्तुत गरेको छ। नयाँ पार्टी विचारले नयाँ छैन। एमालेलाई देश चलाउन सक्ने हिसाबले बलियो पार्टी बनाउन उनले आह्वान गरे। 2081 सालमा पार्टीलाई अराजकताबाट मुक्त गरेर समृद्ध बनाउनु पर्ने पनि उनको भनाइ थियो। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालकी छोरी भारतबाट सम्पर्कविहीन भएकी छन्। ओशो ध्यानका लागि भारतको गोवामा रहेकी हमालकी जेठी छोरी आरती सोमबारदेखि सम्पर्कविहीन बनेकी हुन्। मंगलबार सामाजिक सञ्जालबाट आरती सम्पर्कविहीन भएको जानकारी गराएका मेयर हमालले खोजीमा सहयोग गरिदिन गोवाका हरेक शुभचिन्तकहरूलाई आग्रह गरेका छन्। हिजोदेखि जोराबा वाइन आस्बिन ब्रिजबाट सम्पर्कविहीन भएको उनको साथीबाट खबर आएकाले गोवा बस्नुहुने शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूले खोजी कार्यमा सहयोग गरिदिनु हुन विनम्र अपिल गर्दछु, हमालले फेसबुकमा लेखेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गृह मन्त्रालयको काम कारबाहीका विषयमा छलफल गर्न उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई बोलाएको छ। समितिको बुधबार बिहान 11 बजे बसेको बैठकमा उप प्रधानमन्त्री लामिछानेलाई बोलाइएको हो। समितिको सचिवालयका अनुसार सिंहदरबार स्थित समितिको सभा कक्षमा बस्ने बैठकमा गृह मन्त्रालयसँग सम्बन्धित समसामयिक विषयमा छलफल गर्ने कार्यसूची छ। काङ्ग्रेस नेता रामहरि खतिवडा सभापति रहेको यो समितिको कार्यक्षेत्रभित्र गृह मन्त्रालय पर्छ। सम्बन्धित मन्त्रालयको काम कारबाहीको विषयमा सम्बन्धित मन्त्री समेतको उपस्थितिमा छलफल गर्न लागि समितिका सचिव सुरज कुमार दुराले जानकारी दिए। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाई र उनका बडीगार्डले राख्न नमिल्ने हतियार राखेको भन्दै छानबिन गर्न आदेश दिएको छ। मंगलबार न्यायाधीश द्वय नकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले प्रसाईका बडीगार्ड र रामकुमार धिमालको साथबाट बरामद हतियार स्वचालित भएकाले लाइसेन्स लिएर पनि व्यक्तिले बोक्न नमिल्ने भन्दै छानबिन गर्न गृह मन्त्रालयलाई आदेश दिएको हो। 5 चैतमा सर्वोच्च अदालत परिसरबाट दुर्गा प्रसाईका बडीगार्ड राजकुमार धिमाल हतियार सहित पक्राउ परेका थिए। सर्वोच्चले मुलुकी फौजदारी अपराधी संहिता 2074 को दफा 131 को उपदफा 1 मा खास किसिमका हतियार प्राप्त गर्न नहुने शीर्षक अन्तर्गत देहाय घमा जुनसुकै प्रकारको राइफल तथा त्यसको खरखाजना समावेश गरी त्यस्ता हतियार राख्ने इजाजत प्राप्त गर्न नसकिने गरी नकारात्मक सूची राखेको उल्लेख गरेको छ। यस्ता हतियार सुरक्षा निकायका अधिकारीहरू बाहेक सर्वसाधारण नागरिकले राख्न नपाउने सर्वोच्चले बताएको छ। बरामद भएको वर्गको हतियार राख्न इजाजत प्राप्त गर्न नै नसकिने स्थिति देखिएकोमा इजाजत पत्र वाला दुर्गा प्रसाईले जिल्ला प्रशासन कार्यालय झापाबाट उक्त हतियार राख्न पाउने गरी लिएको इजाजत पत्र मिति 2079 9 महिना 7 मा के कसरी नवीकरण भएको हो सर्वोच्चको आदेशमा भनिएको छ। सो सम्बन्धमा आवश्यक छानबिन गर्न तथा आदेश न्यायिक निकाय वा अन्य संवेदनशील क्षेत्रमा कुनै पनि हतियार लिई प्रवेश गर्न नपाउने सम्बन्धमा अविलम्ब आवश्यक कानुनी व्यवस्था गर्न भनी विपक्षी गृह मन्त्रालयको नाममा यो आदेश जारी गरिएको छ। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको 9 दिन लामो चीन भ्रमणको तेस्रो दिन मंगलबार परराष्ट्र मन्त्री स्तरीय प्रतिनिधि मण्डलको वार्ता भएको छ। वार्तामा यसअघि दुई देशबीचका महत्त्वपूर्ण विषयहरूमा छलफल गर्नका लागि बनेको सचिव स्तरको संयन्त्रलाई अब परराष्ट्र मन्त्री स्तरीय बनाउने सहमति भएको छ। नेपाल चीन सम्बन्धका सबै विषयको समीक्षा र भावी दिनको कार्यदिशा तय गर्न सन् 1996मा दुवै मुलुकका परराष्ट्र सचिव स्तरमा उक्त संयन्त्र गठन भएको थियो। यसका 15औं बैठक अघिल्लो वर्षको चैतमा बेजिङमा भएको थियो। उक्त बैठकमा नेपालको नेतृत्व तत्कालीन परराष्ट्र सचिव भरतराज पौडेलले र चीनको नेतृत्व त्यहाँको उप विदेश मन्त्री सन बेङ्गोङले गरेका थिए। अब भने यो संयन्त्र मन्त्री स्तरीय बन्ने भएको परराष्ट्र मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। अर्को छिमेकी मुलुक भारतसँग यस्तो संयन्त्र मन्त्री स्तरीय नै छ। त्यस्तै नेपाल चीन सीमा क्षेत्रमा रहेका 14वटा परम्परागत नाकालाई तुरन्त सञ्चालनमा ल्याउने समझदारी पनि भएको छ। वार्तामा चिनिया विदेश मन्त्री वाङले विभिन्न प्रयोजनका लागि चीन जाने नेपाली नागरिकलाई प्रवेशाज्ञा भिसा शुल्क निशुल्क गर्न चीन सकारात्मक भएको र चाँडै नै कार्यान्वयनमा लैजाने बताएका छन्। चोभार सुक्खा बन्दरगाह निर्माण सम्पन्न भएको 2 वर्षपछि चहल पहल देखिन थालेको छ। हालै आयात गरिएका 200वटा कार भन्सार जाँचपासको प्रतीक्षामा छन्। गाडी विक्रेता व्यवसायको छाता संस्था नाडासँगको समझदारीपछि नयाँ गाडीको भन्सार जाँचपास चोभार बन्दरगाहबाटै हुन थालेको छ। यसले गर्दा पनि केही चहल पहल बढेको हो। समुद्रसँग सम्पर्क नभएको देश नेपालमा यसअघि बनेका 14वटा सुक्खा बन्दरगाह मध्ये चोभार बन्दरगाह सबैभन्दा कान्छो, अत्याधुनिक र सुविधायुक्त छ। प्राय सबै बन्दरगाह भारत वा चीनको सीमामा बनेका र अध्यागमन सहितका भए पनि यो भने देशको प्रमुख बजार नजिक र विशुद्ध मालसामान आयात निर्यातसँग सम्बन्धित मात्रै छ। यति मात्र नभई बन्दरगाहको एक भागलाई व्यवसायीले आफ्ना सामान भण्डारण गरेर राख्न सक्ने गरी आन्तरिक गोदामका रूपमा सञ्चालन गरिएको छ। साथै सीसीटीभी, सुरक्षाकर्मी तथा कन्टेनरको व्यवस्थापन आधुनिक तवरले गरिएको छ। झण्डै 6 वर्षपछि कोरोना भाइरसको संक्रमण जोखिमका कारण उपल्लो डोल्पामा रोकिएको चामल दुवानी यसपालिदेखि सुरु भएको छ। उपल्लो डोल्पामा चालु आर्थिक वर्षदेखि चामल पठाउन सुरु गरिएको हो। से फोक्सुण्डो गाउँपालिकाको सालदाङ र डोल्पो बुद्ध गाउँपालिकाको धोमा खाद्यान्न दुवानी भएको छ। सालदाङमा 500 क्विन्टल र धोमा 105 क्विन्टल चामल सुर्खेतबाट उपल्लो डोल्पामा पुर्याएको छ। सालदाङमा प्रति किलो 95 र धोमा 94 रुपियाँ बिक्री हुने गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी कर्णाली प्रदेश कार्यालयले जनाएको छ। डोल्पाको जुफाला, सहरतारा र दुनै शाखामा पनि चामल पठाएको छ। कम्पनीले कुपोषणको समस्या भोगिरहेका कर्णालीका डोल्पा, कालीकोट, हुम्ला, मुगु र जुम्लाका 73,000 क्विन्टल, जुम्लामा 73,000 क्विन्टल पोषणयुक्त चामल बिक्री गर्न थालेको छ। हुम्लामा 1920, मुगुमा 1173, जुम्लामा 130, डोल्पामा 535, कालीकोटमा 150 क्विन्टल गरी झण्डै 4000 क्विन्टल पोषक युक्त चामल बिक्रीका लागि पठाइएको कम्पनीका कर्णाली प्रदेश निमित्त प्रमुख माधव मिश्रले जानकारी दिनुभयो। स्तर उन्नति गरिएको पोषणयुक्त चामलमा iron, zinc, vitamin A, folic acid, vitamin B12 लगायत मिसाएर तयार गरिन्छ। हुम्लामा जहाजबाट चामल दुहानी हुने गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले टेरामाक्स प्रणाली खरिदका क्रममा ठेक्का सम्झौता नै नभएको कम्पनीलाई करिब 17 करोड रुपियाँ भुक्तानी गरेको भेटिएको छ।
टेरामक्स प्रविधि स्थापनाका लागि अन्तर्राष्ट्रिय बजारबाट उपकरण खरिद गर्ने र त्यही स्तरको सफ्टवेयर बनाउने भनी भेनाइज सोलुसनले प्राधिकरणको ठेक्का पाएको थियो। तर उक्त प्रणालीसँग सम्बन्धित केही उपकरण नेपालमै खरिद भएको भन्दै नेपाली कम्पनी म्याक्स इन्टरनेसनललाई प्राधिकरणले करिब 17 करोड रुपियाँ भुक्तानी दिएको हो। नेपाली बजारमा यी उपकरण उपलब्ध छैनन्, नेपालीहरू योसँग सम्बन्धित सफ्टवेयर समेत बनाउन सक्दैनन् भन्ने अनुमानका साथ अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर ठेक्का पट्टा भयो, प्राधिकरण स्रोतले भन्यो। तर छानिएकै कम्पनीले यी सामान मैले नेपाली बजारबाट खरिद गरेको हुँ भनी स्थानीय स्तरमा भुक्तानी गर्न पत्रचार गरेको देखियो। यो सरासर गलत भयो। टेरामक्स खरिद प्रकरणमा भ्रष्टाचार भएको आशंका सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। यसबारे अध्ययन गरिरहेको अख्तियार उच्च स्रोतले भन्यो, शक्ति केन्द्र व्यवस्थापनका लागि करिब 17 करोड रुपियाँ भुक्तानी गरेको आशंकामा हामीले अनुसन्धान गरिरहेका छौँ। सशस्त्र प्रहरी बलले नेपाल भारत सीमा क्षेत्रमा हराएका 15 स्तम्भको पुनर्स्थापना र 2135 सीमा स्तम्भको मर्मत सम्भार गरेको छ। नापी विभागको तथ्याङ्क अनुसार नेपाल भारत बीच 8853 सीमा स्तम्भ छन्, जसमध्ये सशस्त्र प्रहरी बलले 3 चैतसम्म 17 जिल्लाका 2135 सीमा स्तम्भको मर्मत सम्भार गरेको प्रवक्ता राजेन्द्र खड्काले जानकारी दिए। 16 कार्तिकमा मध्य प्रदेशको छिन्नमस्ता बाहिनीबाट सीमा स्तम्भको मर्मत सुरु गरिएको थियो। हालसम्म झापामा 170 वटाको रङ रोगन, 128 वटाको सामान्य मर्मत, 16 वटाको मध्य स्तरको मर्मत र 3 वटाको पूर्ण मर्मत गरिएको छ। त्यस्तै मोरङमा 33, सुनसरीमा 133, सिराहामा 135, धनुषामा 154, महोत्तरीमा 14, सर्लाहीमा 137, बाह्रमा 112, पर्सामा 401, पश्चिम नवलपरासीमा 9, रूपन्देहीमा 73, कपिलवस्तुमा 273, दाङमा 35, बाँकेमा 71, बर्दियामा 39, कैलालीमा 103 र कञ्चनपुरमा 37 गरी 2135 सीमा स्तम्भको मर्मत गरिएको छ। मुलुकको उड्डान क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डान प्राधिकरणले राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम र त्यसका उत्तरदायी प्रमुख युवराज अधिकारीलाई 27 बुँदे स्पष्टीकरण सोधेको छ। युरोपेली युनियन EU को अडिट र प्राधिकरणले विभिन्न समयमा गरेको अडिटबाट देखिएका कैफियत हटाउन निगमले के कस्तो काम गरिरहेको छ भन्ने बारेमा स्पष्टीकरण सोधिएको प्राधिकरणका उपमहानिर्देशक जगन्नाथ निरौलाले जानकारी दिए। 7 दिनको समय राखेर स्पष्टीकरण सोधेका छौँ, उनले भने। चित्त बुझ्दो जवाफ नआए कानुन अनुसार कारवाही हुन्छ। निगमका 3 विभागमा रिक्त जनशक्ति नियुक्ति नभएको, जहाजहरू लामो समय ग्राउन्डेड हुने गरेको र उडान सुरक्षामा देखिएका कमजोरीलाई स्पष्टीकरण समेत गरिएको छ। सामाजिक अभियन्ता डाक्टर गोविन्द केसीले यही चैत 12 गतेको सर्वोच्च अदालतको फैसलाप्रति ध्यानाकर्षण भएको बताएका छन्। डाक्टर केसीले मंगलबार विज्ञप्ति जारी गर्दै अदालतले एक उच्छृङ्खल र अराजक मेडिकल व्यापारीको मुद्दा उप गरेको फैसलाको सर्वेक्षण आदेशको प्रतिलिपि प्राप्त नभएको समेत जनाएका छन्। देशको कानुन र संविधान टेकेर हुने कुनै पनि फैसला मान्नु हामी सबैको कर्तव्य हुन्छ, तर कसैको निहित स्वार्थमा कानुन प्रतिकूल फैसला आएको अवस्थामा त्यसले न्यायिक अराजकता सिर्जना गर्न सक्छ र न्यायालयले आफै यस्तो गल्ती सुधार्नुको विकल्प हुँदैन, डाक्टर केसीले भनेका छन्। ऐन प्रतिकूल फैसला आएको अवस्थामा सम्बन्धित निकाय तत्काल न्यायिक पुनरावलोकन भ्याकेटमा जानुपर्नेमा उनले जोड दिएका छन्। अदालतको फैसलाले चिकित्सा शिक्षा ऐनको मर्ममा प्रहार गरेर आयोगलाई नितेश तुल्याएर मेडिकल शिक्षाका क्षेत्रमा अराजकतालाई बल पुग्ने उनले उल्लेख गरेका छन्। यसले आम नागरिकको स्वास्थ्यमा थप खेलवाड हुने उनको भनाइ छ। यही संदिग्ध अर्थ लाग्ने फैसलामा टेकेर कसैले पनि ऐन उल्लङ्घन गर्ने काम गरेमा त्यो हामीलाई स्वीकार्य हुने छैन, डाक्टर केसीले भनेका छन्। त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले चलाउनेमाथि आक्रमण गर्ने रबिन लामालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले चलाउनेलाई आक्रमण गर्ने लामालाई तोखाबाट पक्राउ गरिएको जानकारी दिएका छन्। यस मुद्दामा अन्य प्रतिवादीहरू पुनरावेदनमा गएको तर लामा पुनरावेदन नगएकाले पक्राउको बाटो खुलेको थियो। सोही अनुसार लामा विरुद्ध पक्राउ पुँजी जारी भएपछि पक्राउ गरिएको एसएसपी खत्रीले बताएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश विनोद खतिवड़ाको इजलासले 7 मङ्सिर 2080 चलाउने माथि आक्रमण गर्ने 6 जनालाई 2 वर्ष कैद सजाय सुनाएको थियो। नेपाल विद्यार्थी संघ त्रिवी इकाइका तत्कालीन सभापति हरिप्रसाद आचार्य, सचिव योगेन्द्र रावल, रूपेश शाह, रबिन लामा, संयुज श्रेष्ठ, निरज राणा मगरलाई उपप्राध्यापक चलाउनेको ज्यान मार्न खोजेको आरोपमा दोषी ठहर भएका थिए। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले रेमिट्यान्स पठाएर देशको अर्थतन्त्रमा योगदान दिने श्रमिकलाई विमानस्थलमा प्रयोग गर्दा अमर्यादित र अभद्र व्यवहार नगर्न अध्यागमनका कर्मचारीलाई निर्देशन दिएका छन्। उनले अनावश्यक दुःख कष्ट र हैरानी दिने प्रविधि तत्काल सुधार्न पनि भनेका छन्। आगमन विभागमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सहानुभूति सहित सकारात्मक व्यवहार गरी आजैदेखि सेवाग्राहीलाई परिवर्तनको अनुभूति गराउन पनि आग्रह गरे। उनले अध्यागमन सुधारका योजना ल्याउन आग्रह गर्दै उक्त योजनामा मन्त्रालयले सक्दो सहयोग गर्ने विश्वास दिलाए। केही खराब मान्छेका कारण धेरै इमान्दारले दोष पाउने गरेको सन्दर्भ जोड्दै उनले खराबलाई बेलैमा चिनेर इमान्दारलाई प्रोत्साहित गर्नुपर्नेमा जोड दिए। अध्यागमनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका प्रविधि मैत्री बनाई जनशक्तिलाई पर्याप्त तालिम र कार्यस्थललाई स्रोत साधन सम्पन्न बनाउन केही चुनौती रहेको स्वीकार गर्दै उनले प्रयास जारी राख्न अनुरोध गरेका छन्। उनले भन्नुभयो, हिजोका घटनामा कसैलाई दोषारोपण गर्न चाहन्न। भविष्यमा यस्ता घटना र प्रविधि दोहोरिनुहुन्न। दलीय आबद्धताका कारण कसैले संरक्षण गर्छ भने सोच्नुहोला। यो क्रममा गृह सचिव एकनारायण अर्यालले सकारात्मक सोचाइ र व्यवहारका साथ सेवा दिन प्रविधि मैत्री बन्न मनसायपूर्ण गल्ती नगर्न निर्देशन दिएका छन्। कार्यक्रममा विभागका महानिर्देशक केशरी निरौलाले विभागको काम कारवाही, समस्या र चुनौतीबारे जानकारी गराएका थिए। नेपाल क्रिकेट संघ क्यानमा अनियमितता भएको भन्दै युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषद राखेप मार्फत पत्र पठाएको छ। मन्त्रालयका खेल संघ संस्था समन्वयनका शाखाका अधिकृत लाल प्रसाद पोखरेलले राखेपलाई पठाएको पत्रमा आफैले हस्ताक्षर गरेको बताए। क्रिकेट र फुटबल सम्बन्धी 10-12 वटा वितरण माग गरिएको छ। मैले नै हस्ताक्षर गरेको हुँ, उनले भनेका छन्। मन्त्रालयले विगत 3 वर्षमा क्यानले टेन्डर बिनै गरेका गतिविधिहरूको सम्पूर्ण जानकारी, प्रायोजकर्ताहरूसँगको आर्थिक लेनदेन र खेलाडी बाहेक विदेश भ्रमणमा गएका पदाधिकारीहरूको विवरण र उनीहरूको क्यानबाट बुझेको भ्रमण भत्ताबारे जानकारी मागिएको स्रोतले बताएको छ। स्रोतका अनुसार खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले विभिन्न विदेशी कम्पनीहरूसँग क्यानले गरेका अवैधानिक सम्झौता, डाफा न्युज, IT blue, केल्मी, आइएमई पे बारे छानबिन गर्न पनि निर्देशन दिएका छन्। मन्त्री श्रेष्ठले क्यानको जनरल म्यानेजर जीएम नियुक्तिबारे पनि चासो राखेको स्रोतले बताउँछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले पर्यटन व्यवस्थापन प्रतिष्ठानको विकासको लागि कानुन अवरोध बिस्तारै हटाउने बताएका छन्। हिजो मंगलबार नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानको 51औं वार्षिक उत्सव समारोहमा उनले गठन आदेशबाट स्थापना भएको संस्थामा अहिलेसम्म आवश्यक ऐन पनि बनाउन नसकेको उल्लेख गर्दै ऐनलाई संसदबाट अनुमोदन गर्ने हिसाबले अगाडि बढाइरहेको बताएका छन्। उनले भने, एउटा गठन आदेशबाट स्थापना भएको यो संस्थामा अहिलेसम्म आवश्यक ऐन पनि बनाउन सकेका छैनौँ। त्यसतर्फ पनि ध्यान दिइरहेका छौँ र छिट्टै नै यसलाई संसदबाट अनुमोदन गर्ने हिसाबले पहल गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेका छौँ। यो संस्थाको गरिमा बढाउने कुरा मात्र होइन, अगाडि बढ्नको लागि कानुनी अवरोध जुन खडा भएको छ त्यो बाटो पनि बिस्तारै खोलिनेछ। उनले पर्यटन क्षेत्रले नेतृत्व तहमा महसुस गरेको अभावलाई पूरा गर्ने हिसाबले अगाडि बढ्ने भन्दै पर्यटन क्षेत्रको विकास मात्रै नभई अर्थतन्त्रमा प्रभावकारी योगदान पुर्याउने अपेक्षा राखेको पनि बताएका छन्। मृतकको नामको बिमाको अनधिकृत भुक्तानी लिएर गैरकानुनी लाभ लिएको आरोप लागेका 5 जना सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भएका छन्। विशेष अदालतमा न्यायाधीशहरू टेकनारायण कुँवर, तेजनारायण सिंह राई र रितेश थापाको इजलासले दोषी ठहर गरेका प्रतिवादीहरूको लागि मंगलबार सजाय निर्धारण गरेको छ। प्रतिवादीहरू सपना मल्ल, सञ्जीव अर्याल, दीपक केसी र शारदा अहमद खानले 2078 वैशाख 2 गते कृत्रिम सडक दुर्घटना गराएर बाँकेका 21 वर्षीय सर्जन विकको हत्या गरेका थिए। उनीहरूको हत्या योजनामा माइक्रो चालक टोपबहादुर राणा थपिएका थिए। हत्यापछि अनधिकृत रूपमा बिमा रकम भुक्तानी लिएर उनीहरूले बाँडफाँड गरेका थिए।
उनीहरूलाई विशेष अदालतले सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर गर्दै सजाय निर्धारण गरेको हो। सर्जनसँग विवाह दर्ता गराएर आपराधिक लाभ लिएकी सपना मल्ललाई अदालतले 72,18,000, उनीसँग आपराधिक समूहमा आबद्ध भएका सञ्जीव अर्याललाई 80,36,000, दीपक केसीलाई 60 लाख र सरदार अहमद खानलाई 20 लाख रुपियाँ बिगो कायम गरी सोको दोब्बर जरिवाना तोकिएको छ। उनीहरू सबैलाई सम्मान 8 वर्ष कैद सजाय तोकेको छ। यस वर्षको सगरमाथा आरोहणका लागि बाटो बनाउने काम सुरु भएको छ। दोस्रो शिविरसम्मको बाटो बनाउने जिम्मा लिएको सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले खटाएका आइसफल डाक्टरको टोलीले बाटो बनाइरहेको छ। अहिले खुम्बु आसपासमा बाटो बनाउने काम भइरहेको एसपीसीसीका आधार शिविर सम्पर्क अधिकृत छिरिङ शेर्पाले जानकारी दिनुभयो। दोस्रो शिविरसम्म एसपीसीसी र त्योभन्दा माथि नेपाल पर्वतारोहण सङ्घको समन्वयमा बाटो बनाउने काम हुन्छ। आरोहणको व्यवस्थापनका लागि ट्रेकिङ एजेन्सीले आधार शिविरमा सामान पुर्याउने लगायत बन्दोबस्तीका काम गरेका छन्। यस्तै अनुमतिका लागि टोलीले सम्पर्क गर्न थालेको पर्यटन विभागले जनाएको छ। यसैबीच सगरमाथा रहेको सोलुखुम्बुको खुम्बा पासाङ लामु गाउँपालिकाले यसपालिदेखि नयाँ नियम लागू गरेको छ। गाउँपालिकाले जारी गरेको आधार शिविर व्यवस्थापन सम्बन्धी संशोधित कार्यविधि अनुसार आरोहण अवधिभर आधार शिविरमा गाउँपालिकाको पनि उपस्थिति रहनेछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले भारतका ऊर्जा सचिव पंकज अग्रवाललाई फोन गरी विद्युत आयात सम्बन्धी सम्झौता चाँडै नवीकरण गरिदिन अनुरोध गरेका छन्। दुई सचिव बीच मंगलबार भएको वार्ता सकारात्मक भएको ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले बताएका छन्। नेपालले भारतसँग भएको विद्युत आयात सम्बन्धी सम्झौता अन्तर्गत रहेर प्रतिस्पर्धी बजारबाट बिजुली आयात गरिरहेको छ। खास गरी हिउँद र सुक्खा बेलामा भारतबाट करिब 40% विद्युत आयात गरी प्राधिकरणले आपूर्ति गर्दै आएको छ। हाल नेपालमा करिब 1500 मेगावाट विद्युत आपूर्ति भइरहेकोमा त्यसको करिब 46% भारतमा आयात हुने गरेको नेपाल विद्युत प्राधिकरणको मंगलबारको तथ्याङ्क छ। नेपालले भारतको इनर्जी एक्सचेन्ज लिमिटेडसँगको सम्झौता अनुसार त्यहाँको खुल्ला बजारमा ऊर्जा किनबेच गर्दै आएको छ। नेपालमा आयात हुने अधिकांश ऊर्जा भारतको इनर्जी एक्सचेन्ज मार्केट मार्फत नै हुने गर्छ। नेपालले भारतसँग 5 वर्षका लागि सम्झौता गरेर विद्युत आयात गरिरहेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बताएका छन्। तर यो सम्झौता पनि एक एक वर्षमा नवीकरण हुनुपर्छ उनले भनेका छन्। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी मालढुङ्गा सडक कालपत्रका लागि सञ्चालित योजनाको कामले 15 महिनापछि गति लिएको छ। गण्डकी प्रदेशको भाग्यरेखा मानिएको राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर सडक आयोजना अन्तर्गत पर्वतको कुस्मा नगरपालिका 1 मालढुङ्गाबाट जलजला गाउँपालिका 7, 8, 4 र 3 नम्बर वडा हुँदै म्याग्दीको सदरमुकाम बेनी जोड्ने सडक कालपत्र गर्न सञ्चालित आयोजनाले गति लिएको हो। बेनी जोमसोम कोरोला सडक आयोजनाको बेनी मालढुङ्गा खण्डका इन्जिनियर अचित विलास पन्तले चालु आर्थिक वर्षभित्र नै 5 किलोमिटरमा अक्सफास्ट प्रविधिको कालोपत्र र थप 5 किलोमिटरमा ग्राभेल गरी आगामी 2081 असोजसम्म पुरै 13 किलोमिटर कालोपत्र गरिसक्ने समय तालिका बनाएर निर्माणलाई तीव्रता दिएको जानकारी दिए। नदीजन्य निर्माण सामग्रीको अभावले 2079 कार्तिकदेखि करिब 15 महिना निर्माण सुस्ताएको थियो। उनले भने निर्माण व्यवसायीलाई ताकेता र वैकल्पिक स्रोतबाट नदीजन्य सामग्रीको व्यवस्था गर्न सहजीकरण थपिएपछि निर्माणले तीव्रता पाएको छ। अमेरिकाको बाल्टिमोरमा पानी जहाजले ठक्कर दिएपछि एउटा पुल नदीमा खसेको छ। जहाजको ठक्करबाट 2.5 किलोमिटर लामो फ्रान्सिस स्टक पुलको आधा भाग नदीमा खसेको समाचार संस्थान रोइटर्सले जनाएको छ। पुलसँगै केही गाडी पनि नदीमा खसेकाले केही व्यक्ति हराएको हुन सक्ने प्रहरीले जनाएको छ। सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियोमा एउटा जहाजले ठक्कर दिएपछि पुलको ठूलो भाग एक्कासी नदीमा खसेको देखिन्छ। बाल्टिमोर सहरको अग्नि विभागले यो दुर्घटनालाई ठूलो हाताहातको दुर्घटनाको रूपमा वर्णन गरेको छ। समाचार संस्था एपीले थुप्रै गाडी नदीमा खसेकाले मानवीय क्षति हुन सक्ने उल्लेख गरेको छ। अहिले अमेरिकी तटरक्षक र मेरील्यान्ड राज्यका बहु एजेन्सीले उद्धार अभियान चलाइरहेका छन्। सिंगापुरको झण्डा अंकित यो जहाज श्रीलङ्काको कोलम्बो जाँदै गरेको खबरमा उल्लेख छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूभन्दा माथिका नेताहरूलाई अपमान गर्ने गरी स्ट्याटस नलेख्न निर्देशन दिएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले पार्टीका नेता कार्यकर्ताहरूले आफूभन्दा माथिका नेतालाई लक्षित गरी तथानाम स्ट्याटस लेखेको भन्दै गलत स्ट्याटसहरू कारबाहीको दायरामा आउने चेतावनी दिए। उनले जथाभावी रूपमा पार्टीका आन्तरिक कुराहरू र नेताहरूलाई विपक्षी बनाएर स्ट्याटस नलेख्न सचेत गराएका छन्। कुनै विमति भए पार्टीभित्रै कमिटीमा छलफल गर्न सकिने उनको भनाइ छ। उनले आफूले लेखेको स्ट्याटसको जिम्मेवारी लिन सक्ने गरी मात्र स्ट्याटस लेख्न आग्रह गरे। मैले कतिपय साथीहरूका स्ट्याटसहरू हेरेको छु, नेताहरूको स्ट्याटसहरू हेरेको छु। आफूभन्दा माथिका नेताहरूलाई तथा नाम बोलेर स्ट्याटस कारबाहीको विषय बन्नेछ। म सचेत पनि गराउन चाहन्छु। यदि बेलगाम भयो, मान्छे छाडा भयो भने थाहा छैन, जथाभावी लेख्नु हुँदैन भन्ने। त्यहाँ कमिटीमा छलफल गर्नुहोस्, बाहिर किन स्ट्याटस लेख्नुहुन्छ, यस्ता काम नगर्नुहोस् उनले भने। आफ्नो 18 वर्ष अघिको परमादेश कार्यान्वयन नभएपछि समय सीमा तोक्दै सर्वोच्च अदालतले बाल अदालत गठन गर्न सरकारका नाममा परमादेश जारी गरेको छ। अदालतले यसै आर्थिक वर्षभित्र अदालत गठन गर्न भनेको छ। सर्वोच्च अदालतले 18 वर्ष अघि 2062 मङ्सिरमै बाल अदालत गठन गर्न परमादेश जारी गरेको थियो। त्यो कार्यान्वयन नभएपछि फेरि सर्वोच्चले अर्को परमादेश जारी गरेको हो, जसको पूर्णपाठ केही दिन अघि सार्वजनिक भएको छ। सार्वजनिक परीक्षक समाजका तर्फबाट अधिवक्ता अजय शङ्कर झाले दायर गरेको रिटमा सर्वोच्चका न्यायाधीश द्वय अनिल कुमार सिंहान र न्यायाधीश तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले गत माघ 15 गते फैसला गरेको थियो। फैसलामा बाल अदालत गठन सरकारले ऐच्छिक विषय नभएर बाध्यात्मक कानुनी प्रावधान र संवैधानिक कर्तव्य समेत भएको उल्लेख छ। सर्वोच्चले कति मुद्दा संख्या रहेको जिल्लामा बाल अदालत गठन गर्ने हो भन्ने सम्बन्धमा न्याय परिषदसँगको परामर्शमा आवश्यक मापदण्ड निर्धारण गरी यस आर्थिक वर्षभित्र बाल अदालत गठन गर्न भनेको छ। सरकारले रुसमा नेपालबाट रोजगारीका लागि जान रोक लगाउने निर्णय फिर्ता लिएको छ। युक्रेनसँगै युद्ध लडिरहेको रुसका जुनसुकै क्षेत्रमा काम गर्न जान दिने गरी श्रम स्वीकृति खुला भएको हो। सरकारले यस्तो अपरिपक्व निर्णयले रुसभित्रका युद्धबाट अति प्रभावित र सुरक्षा जोखिम उच्च भएको क्षेत्रमा नेपालीहरू पुग्ने र थप असुरक्षित बढ्ने चिन्ता विज्ञहरूको छ। रुसमा कतिपय क्षेत्र युद्धबाट सुरक्षित रहे पनि कतिपय क्षेत्रमा अझै उच्च जोखिम छन्। सरकारले सुरक्षित र असुरक्षित क्षेत्रको कुनै विश्लेषण समेत नगरी एकसाथ सबै क्षेत्रमा काम गर्न दिन सकिने गरी श्रम स्वीकृति खुलेको हो। युद्धग्रस्त देश रुसमा पुगेर नेपालीहरू सेनामा भर्ना भइरहेको भन्दै रोक लगाएको करिब 2 महिनापछि श्रम स्वीकृति खुल्ला गरिएको हो। मेन पावर एजेन्सीहरूको दबावका कारण समेत सरकारले संस्थागत श्रम स्वीकृति सहित पुनः श्रम स्वीकृति खुल्ला गरेको हो। समाचारको अन्त्यमा खेल खबर। फिफा विश्वकप 2026 र एएफसी एसिया कप 2027 को दोस्रो चरणको छनौटमा नेपाल बहराइनसँग लगातार दोस्रो खेलमा पराजित भएको छ। रिफा स्थित बहराइन नेसनल स्टेडियममा मंगलबार भएको समूह चरणको समूह एचको खेलमा नेपाल घरेलु टोली बहराइनसँग 3-0 पराजित भएको छ। छनौटको समूह एचमा रहेको नेपालको यो लगातार चौथो हार हो भने एक साताभित्र बहराइनसँग दोस्रो हार हो। यसअघि बिहिबार रिफामै खेलिएको खेलमा नेपाल बहराइनसँग 5-0 पराजित भएको छ। दोस्रो खेलमा नेपालले सुधारिएको प्रदर्शन गरेको थियो। समूहमा 4 खेलमा पराजित भएको नेपाल अङ्कविहीन छ। यस हारपछि समूहमा शीर्ष 2मा रहेर विश्वकप छनौटको तेस्रो चरण र एएफसी एसिया कप 2027मा सिधै छनौट हुने नेपालको सम्भावना सकिएको छ। तर एसियन कपमा छनौट हुने नेपालको बाटो भने अझै सकिएको छैन। समूहमा तेस्रो र चौथो हुने टिमले एसियन कप छनौटको तेस्रो चरणमा खेल्न आउनेछन्। आजै भएको खेलमा युएईले यमनलाई पराजित गर्दै 100% जित निकालेको छ। 4 खेलमा युएई 12 अङ्कसहित समूह एचको शीर्ष स्थानमा छ। घरेलु टोली नेपालले दोस्रो टी20 खेलमा आयरल्यान्ड एलाई 71 रनले हराएको छ। यो सँगै नेपालले आयरल्यान्ड एसँग दुवै खेलको टी20 सिरिज पनि जितेको छ। जितको लागि 199 रनको विजय लक्ष्य पछ्याएको आयरल्यान्ड 18.3 ओभरमा 127 रनमा अल आउट भयो।
आयरल्यान्डका ओपनर स्टेफेन डोहोनीले 13 बलमा 4 चौका र 1 छक्का सहित सर्वाधिक 26 रन बनाए र सादिल 17, मोर्गन टिप्लिङले 21, केड 18 र ग्यारेथ डेलानी 15 रनमा आउट भए। नेपालका सोमपाल कामी र कुशल मल्लले 3-3 विकेट लिए। करण केसी, कुशल भुर्तेल र विवेक यादवले 1-1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 198 रन बनाएको थियो। नेपालको जितमा बायाँ हाते ब्याटर गुलसन झाले 32 बलमा 1 चौका र 4 छक्का सहित सर्वाधिक 46 रन बनाएका थिए। कुशल मल्लले 13 बलमा 1 चौका र 4 छक्का सहित 34 रनको आक्रामक इनिङ खेले। नेपालले ओपनर आसिफ शेखलाई 11 रनमा गुमाएको थियो। अर्का ओपनर कुशल भुर्तेल 16 बलमा समान 2 चौका र 2 छक्का सहित 25 तथा तेस्रो नम्बरका ब्याटर अनिल शाह 12 रनमा क्याच आउट भएका थिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।